नमस्कार। राजधानी दैनिकको युट्युब च्यानल अन्तर्गत भित्रको सम्पादकको खुल्ला विचार स्तम्भको थप नयाँ कडी लिएर उपस्थित हुँदैछु भएको छु। अब सधैँ गम्भीर खालका कुराहरू मात्रै गरेर नहुने रहेछ, तर अब नेपालमा गजब गजबको गम्भीर हेर्दैको असाध्यै गम्भीर तर गजबको कुराहरू भइरहेछ, गजब कुराहरू भइरहेछ। अहिलेको गृहमन्त्रीजीको प्रकरण बडा रमाइलो। अब कोही मान्छे पकडियो, त्यहाँबाट सेटिङबाट मान्छेहरू भिजिट भिसामा जाने मान्छेहरूलाई केरकार गरेर कोहीसँग 50,000, कोहीसँग कति हजार, कोहीसँग कति हजार उठाइँदो रहेछ। नत्र होइन भने त्यसलाई रोकिदिने अनि 50,000 दिएर जाने भिजिट भिसा जाने चाहिँ त उनीहरू के कामै गर्न जाने होला, तर भिजिट भिसाको मान्छेहरूलाई पठाउने, त्यसका लागि 50,000, 40,000, 100,000, कति कति हजार हो त्यो त अब उठाउनेलाई थाहा होला, हामीलाई कसरी थाहा हुन्छ, त्यति उठाएर मान्छे पठाउने। पकडियो, पकडिसकेपछि त्यो मान्छेलाई बयान लिँदाखेरि, जसलाई पक्रेको त्यसलाई बयान लिँदाखेरि गृहमन्त्रीजीको सचिवालयसम्म सेटिङ मिलाएर भएको थियो काम भनेर भन्यो भन्ने कुरा बाहिर आएको छ। साँच्चीकै भने हो कि थाहा छैन मलाई, यस्तो भन्यो भनेर बाहिर आएको छ। आएपछि गृहमन्त्रीज्यूमाथि प्रश्न उठ्नु एकदम स्वाभाविक हो, एकदमै स्वाभाविक हो, उठ्यो। र अहिले पनि संसद अवरोध भएको थियो, सायद अझै हुन्छ कि कति दिन थाहा छैन मलाई। गृहमन्त्रीजीले राजीनामा नदिएसम्म हामी संसद चल्न दिन्नौँ भन्ने कुरा नै भयो। विपक्षीको नाताले त्यो भन्नु नितान्त स्वाभाविक हो, किनभने गृहमन्त्रीजीको सचिवालयलाई ठाडै चुनौती भयो त त्यहाँको मान्छे सेटिङ भएको छ, एकजना मान्छे विदेश पठाएको 50,000 40,000 उठाउने मानव तस्करी नै हो यो, यसमा कुनै शङ्कै छैन। तर फेरि गृहमन्त्रीजीको एउटा भनाइ पनि आयो, कर्मचारीले केही गर्यो भने गृहमन्त्रीले राजीनामा दिनुपर्ने, कर्मचारीको गल्तीको लागि गृहमन्त्री दोषी हुने, प्राविधिक रूपमा ठिक होला उहाँको भनाइ, कुनै कर्मचारीले मन परी गरे, तर के त्यो त्यहाँको विमानस्थलमा जुन काम भइरहेछ त्यो गृह मन्त्रालयलाई थाहा नभइकन, गृहमन्त्रीलाई थाहा नभइकन कर्मचारी दुई चारजनाले मात्रै गरेको होला त? नेपालको ट्र्याक रेकर्ड, नेपालको तौर तरिका सबै हेर्दाखेरि विश्वास गर्न गाह्रो छ। तर यहाँ रमाइलो कुरा के देखियो भने यो जुन कामको अहिले हल्लाखल्ला भइरहेछ, जसरी मान्छे पठाइँदो रहेछ भनेर भन्ने हो, त्यस्तो काम अहिले मात्र होइन। यो कुरा सुन्दै जाँदाखेरि त अहिले के बुझिन्छ भने सबै जसो गृहमन्त्रीको पालामा यो काम भइरहेको थियो। रवि लामिछानेजीकोले नियुक्ति गरेको मान्छेले 40,000 उठाउँथ्यो अरे भनेर म अस्ति मङ्सिरमै न्युज आएछ, उहाँले खटाएको फलाना मान्छे भनेर नाम पनि आइरहेछ मजासँग। अब रवि लामिछाने भन्दा पहिलाको गृहमन्त्री पनि गर्नुहुन्थ्यो होला, नारायण काजीले पनि थाहा छैन। त्यो कुरो के भयो भने प्राविधिक रूपमा समातिनु कि नसमातिनु भन्ने मात्रै भएछ, नत्र होइन भने त्यो गृह मन्त्रालय भन्ने चिजै त्यसको एउटा ठुलो समूह त्यो काममा मजैसँग लिप्त रहेछ, निर्लिप्त रहेछ, सिस्टमै करप्ट रहेछ। मैले यसो भनेर यहाँ अहिले हाम्रो रमेश दत्त लेखकजीलाई जोगाउनु खोज्या पटक्कै होइन। उहाँले भन्नुभएको जुन चाहिँ कर्मचारीको दोष, कर्मचारीले गरेको नालायकी नाकामको लागि म किन दोषी हुने भनेर जुन खालको भन्दै हुनुहुन्छ त्यो त नाजायज नै कुरा हो। उहाँको सचिवालयसम्म सेटिङ भएको छ त्यसले भन्ने, त्यो बग्नेले बग्ने, त्यो साबिती बयान दिएको छ, त्यो दिएपछि त अनुसन्धान त हुनै पर्यो नि। र अनुसन्धानको क्रममा अनुसन्धान भयो हुने बेलामा अब गृहमन्त्रीजी पदमा बसिरहने कि नपर्ने, बसिरहनु पर्ने कि नपर्ने, मिल्ने कि नमिल्ने, उहाँका आफ्नै संसदमा उहाँले आफैले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बोलेको कुरा सुन्ने हो भने उहाँले भन्नुभएको छ एउटा प्रश्न उठिसकेपछि हुँदैन, छोड्नुपर्छ मन्त्रीले। प्रश्न त उठ्यो त अहिले, प्रश्न अहिले उठ्यो, उठेपछि छोड्नु पऱ्यो कि परेन? मतलब पोलिटिसियनको नैतिकता भन्ने कुरा बडो इम्पोर्टेन्ट हुन्छ। हुन त नैतिकता भन्ने कुरो एकदम व्यक्तिगत विषय हो। व्यक्तिले जे भन्छ, जेलाई राम्रो भन्ठान्छ त्यो नै नैतिकता हो उसको लागि। अब रमेश दत्त लेखकजीले रवि लामिछानेको बारेमा बोल्दाखेरि त्यो नैतिक हुने, तर त्यही कुरा अहिले आफ्नोलाई लागू नहुने चाहिँ खोइ त्यो नैतिकता हो कि होइन? यस दृष्टिले हेर्दाखेरि साँच्चीकै अलिकति पनि लाज शरम छ भने कम्तीमा उहाँ के त हुनुभयो भने उहाँ निर्दोषै हुनुभए पनि छानबिनको दायरामा उहाँ पर्नुहुन्छ र गृहमन्त्री पदमै बसिरहेर छानबिन हुन्छ भन्ने कुरा चाहिँ विश्वास लायक छैन। किनभने गृहमन्त्री पदमै बसिरहेपछि उहाँले छानबिनलाई प्रभावित पार्न सक्नुहुन्छ। हामीले रवि लामिछानेको टाइममा देखा होइन, आइजिपीले आएर संसदमा उहाँ निर्दोष हुनुहुन्छ भनेर बोलेको, महान्यायाधिवक्ताले उहाँलाई केही कारवाही गर्नुपर्छ भनेर लेखेर दिएको, त्यो किन? गृहमन्त्री पदको ओजले गर्दाखेरि, तापले गर्दाखेरि। अहिले पनि रमेश दत्त लेखकजी निर्दोष भए पनि दोषी भए पनि अनुसन्धानको दायरामा त पर्नै पर्यो। अनुसन्धानलाई उहाँले प्रभावित गर्न सक्नुहुने भएको हुनाले उहाँले राजीनामा दिनु ठिक हुन्छ, यसमा पटक्कै अलिकति पनि शङ्का छैन। एउटा यो। अर्को विषय अब यहाँनिर बडा अनौठो दिक्क लाग्दो विषय सरकारसँग सम्बन्धित। अब गृहमन्त्री भन्दा एक त माथि जाउँ, एक त माथि जाउँ, प्रधानमन्त्रीजी, नेपालका सम्माननीय प्रधानमन्त्रीजी, झन्डै 2/3 बहुमत भएको प्रधानमन्त्रीजी, जेठ 15 गते आन्दोलन हुँदैछ राजावादीको रे, त्यो आन्दोलनलाई मत्थर पार्न नेकपा एमालेका युवाहरूले काठमाडौँ कब्जा गर्नु पर्यो रे। भन्न खोजेको के? नेपालको बहालवाला प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर्न वा कुनै इलाका कब्जा गर्न आफ्ना युवा समर्थकहरूलाई उचाल्नु भनेको के हो? के हो? योभन्दा चरम अनौठो अराजकता, बेवकुफी त केही पनि हुनै सक्दैन। कतै होस छैन कि उहाँलाई? म के भन्दैछु भन्ने कुराको होस नभएको पो हो कि? स्टेरोइड भन्ने औषधि उहाँ धेरै सेवन गर्नुहुन्छ क्यारे उहाँको रोगको कारणले, त्यो स्टेरोइडको सिन्ड्रोम हो कि के बोलेको थाहै नहुने। मुलुकै उहाँको कब्जामा छ त। नेपालको कार्यकारी प्रमुख प्रधानमन्त्री, सर्वाधिकार सम्पन्न प्रधानमन्त्री, मुलुक सुरक्षा अङ्ग सबै उहाँकै कब्जामा छ, सबै उहाँको कब्जामा छ। अब उहाँले कसलाई फेरि काठमाडौँ कब्जा गर्न भन्नुभएको? अनौठो कुरा भयो। त्यसमाथि झन् त्यसमाथि अर्को कुरा त अर्को आस्पेक्ट त छँदैछ। मैले पहिला नि भनेको छु यो कुरो, राप्रपा होस् र कुनै राजावादी होस्, कसैले पनि आफ्नो माग राख्न, विचार व्यक्त गर्न पाउँछ। लोकतन्त्र गणतन्त्र हो भने पाउँछ। म राजावादी होइन है, म राजतन्त्रको विरोधी हुँ, तर राजावादी बनाउँदाले मलाई राजा चाहियो भनेर माग राख्न पाउँछ, यो लोकतन्त्र हो। र त्यसलाई दबाउन यदि गैर कानुनी काम भयो, हिंसा भयो, तोडफोड भयो भने राज्यले त्यसलाई रोक्न पाउँछ। होइन भने वैचारिक तहमा कसैले माग राखेकै भरमा उसलाई दबाउन त पाइँदै पाइँदैन। तर प्रधानमन्त्रीजी त के भन्दै हुनुहुन्थ्यो, भन्ने हुनुहुन्छ उहाँले आफ्नो औपचारिक आधिकारिक निकाय लगाएर दबाउने होइन, पुलिस लगाएर दबाउने होइन। उहाँ के भन्दै हुनुहुन्छ, उहाँको फोर्स लगाएर दबाउने रे, उहाँको पार्टी फोर्स लगाएर दबाउने भन्ने कुरा गर्दै हुनुहुन्छ। त्यो त कोर अनैतिक अराजनीतिक कुरा भयो। अब यो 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 के हो? प्रधानमन्त्रीजीको बोली हुन त उहाँको विगत हेर्दाखेरि उहाँले बेला बेलामा बोल्ने गजब गजब कुराहरू सुन्दाखेरि अब के भन्नु, त्यो प्रहसन हो कि के हो बुझ्न पनि गाह्रो हुन्छ। दैलेख आजको 2 वर्षभित्र दैलेखको तेलको खानी निकालिन्छ, तेल निर्यात गरिन्छ भन्नुभयो चुनाव अगाडि। अब प्रधानमन्त्रीजीलाई के थाहा रहन्छ भने, ओलीजीलाई, प्रधानमन्त्रीजीलाई नभनौँ, ओलीजीलाई के थाहा रहन्छ भने कुनै पनि ठाउँमा तेल छ भन्ने अलिकति अन्दाज भएपछि त्यो त्यहाँ टेस्ट गरेर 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 सबै चिज हरेक स्टेप बाई स्टेप पोजिटिभ आयो भने, स्टेप बाई स्टेप पोजिटिभ आयो, कुनै पनि टेस्टमा कहिले व्यवधान आएन, फटाफट फटाफट काम भयो भने पनि कम्तीमा 9 वर्ष लाग्छ तेल निस्किनलाई। यो शुद्ध प्राविधिक कुरा हो। बच्चा जन्मिनलाई 9 महिना लागे जस्तै हो, 9 वर्ष लाग्छ कम्तीमा। फटाफट कुनै व्यवधान आएन र हरेक कुरा पोजिटिभ आयो, नेगेटिभ आएर कहीँ रोक्यो भने त सिद्धियो, छैन। तर उहाँ 2 वर्षमा निकाल्छु भन्नुभयो, त्यो के हो? मतलब मैले जे बोल्दा पनि हुन्छ, मैले जे गर्दा पनि हुन्छ। अहिले पनि वास्तवमा उहाँ मैले जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। जाइ लाग्नु, के सेनाले जाइ लाग्नु भनेर पहिला पनि भन्नुभएको थियो, मजा मजाको अनौठो कुराहरू गर्नुभएको थियो। अब यो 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 ढङ्गले मुलुकलाई कहाँ लैजाने हो? वास्तविकता के हो भने सुरु त रमेश दत्त लेखकबाट गरियो, सुरु त रमेश दत्त लेखकबाट गरियो, अनि प्रधानमन्त्रीजीको कुरा गरियो। तर ध्यान दिएर हेर्दै जाने हो भने अहिले नेपालमा राजावादी आन्दोलन उठ्या छ, अलिअलि यताउता भएको छ, धेरै कुराहरू भएको छ। एउटा कुरा निश्चित रूपमा पक्का पक्की के हो भने नेपाली जनतामा व्यापक असन्तुष्टि छ, निराशा छ। त्यसो भनेर राजा आउँछ भने होइन मैले, तर असन्तुष्टि चाहिँ छ। आफ्नो कारणले असन्तुष्टि छ, बेरोजगारीको कारणले असन्तुष्टि छ, आर्थिक कारणले असन्तुष्टि छ, धेरै छ। र त्यो असन्तुष्टिकै मेनिफेस्टेसनको रूपमा यो विभिन्न आन्दोलन भइरहेको र तर त्यो असन्तुष्टिको फेरि मूल जड के त, कसरी भएको त भनेर राम्रोसँग ध्यान दिएर हेर्नु भने के देखिन्छ, के बुझिन्छ भने यो तमाम असन्तुष्टिको जड कथित शीर्षहरू, कथित तीनजना शीर्षहरू, मैले तिनैजना भने, ओलीजी, अहिले सत्तामा सबभन्दा माथि आउनुभएको ओलीजी, देउबाजी, अहिले प्रतिपक्षमा भए पनि प्रचण्डजी। जनता यी तिनजनाको म्युजिकल चेयरबाट दिक्क भइसके, वाक्क भइसके। म्युजिकल चेयर हुन्छ नि घुम्ने, कोही कहिले त्यो बस्ने, कहिले त्यो बस्ने, कहिले त्यो, तिनजना भन्दा निस्किने ननिस्किने। वाक्क किन भयो भने यी तिनैजनाबाट केही पनि काम हुँदैन भन्ने कुरा सबैले पत्याइसके, थाहा पाइसके। वास्तवमा तिनजना मात्रै होइन, खास कुरा भन्यो भने ध्यान दिएर राम्रोसँग गहिरेर हेर्ने भने त तिनजना मात्रै होइन, त्यो तिनजना त तिनजनाको वरिपरिको पुस्तासँग नै दिक्क वाक्क भइसक्यो हुनुपर्छ। किनभने यी तिनैजनाको मात्रै कुरा गर्दाखेरि पनि यी तिनैजनाको योगदान नभएको होइन है नेपालको मुलुकमा, नेपालको राजनीतिमा, नेपाल मुलुकका लागि, राष्ट्रका लागि योगदान नभएको होइन, अतुलनीय योगदान भएका मान्छेहरू। योगीजीको पञ्चायत विरोधी सङ्घर्षमा योगदान अतुलनीय छ, स्तुत्य छ। शेरबहादुरजीको त्यस्तै छ, प्रचण्डजीको पनि कम्ता योगदान होइन। त्योसँग, त्यो पारासँग, त्यो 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 शैलीसँग मलाई चित्त नबुझे पनि नभएको होइन। तर कुनै पनि राष्ट्रको इतिहासमा एउटा कालखण्ड आउँदो रहेछ, समय आउँदो रहेछ जहाँ पुरानो लगानीको लाभांश लिने दिन सिद्धिँदो रहेछ। उहाँहरूले गर्नुभएको त्याग, तपस्या, बलिदान, जेल यात्रा, कठिन सङ्घर्ष सबैको लाभांश उहाँहरूले पाइसक्नुभयो, अब पुरा पाइसक्नुभयो, डिभिडेन्ड भन्छ नि, बोनस सबै पाइसक्नुभयो। अब उहाँहरूलाई लाभांश दिने मुडमा जनता छैनन्। वास्तवमा रमेशजी लेखकजीको यत्रो कुरा गर्दा गर्दै पनि रमेशजीको सुरु गरेँ मैले। रमेश दत्त लेखकजीलाई अहिले पार्टीले जोगाउनतिर लागेको छ। त्यो जोगाउनतिर किन लागेको छ? मजासँग फेरि शीर्षहरूको ब्याकिङ भएर हो, शीर्षहरूसँग जोडिया छ कि कतै त्यो पनि थाहा छैन मलाई। नेपाली काङ्ग्रेसले त के भन्न सक्नु पर्थ्यो? रमेश दत्त लेखकलाई तुरन्त राजीनामा दियो। मानव तस्करी भन्ने यो सही कुरा होइन। मानव तस्करीमा लागेको जोसुकै किन नहोस्, चाहे त्यो भुटानी शरणार्थी काण्डमा होस्, सबैमा कारवाही हुन्छ, हुनुपर्छ। इन्दिरा राणालाई पनि कारवाही हुनुपर्छ। इन्दिरा राणाको अहिले उपसभामुख, रासोपा अहिले उफ्रिरहेछ बडा ठुल्ठुलो स्वरले संसदमा, एकदम उफ्रिने जहाज हो रमेश लेखकको केसमा। तर उहाँहरूले उपसभामुख बनाउनु भएको उपसभामुख, वर्तमान उपसभामुख सम्माननीय नै भनिन्छ क्यारे, थाहा छैन मलाई, उपसभामुखजी उहाँ पनि मानव तस्करीमा सिधै संलग्न हुनुभएको हो। उहाँले सिफारिस गरेर मान्छेलाई भिसा दिलाउनु हिँड्या हो। मैले करुणा भाव जागेर गरेँ भन्नुभयो हो। तर एउटा कुरा के चाहिँ हुँदो रहेछ भने, एउटा कुरा चाहिँ हुँदो रहेछ, हेर्नुहोस् यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। भुटानी शरणार्थी काण्डमा आयो, मान्छेहरू थरी थरीकै मान्छेको नाम आयो, शङ्का उपशङ्का सोझियो, आरजु देउवासम्म सोझिया छ, हो कि होइन म जान्दिनँ, सोझिया छ। बालकृष्णजी त अहिले पनि तारिखमा हुनुहुन्छ, टोपबहादुर रायमाझी जेलभित्रै हुनुहुन्छ क्यारे, होइन हुनुहुन्छ। विभिन्न ठाउँमा आयो, अहिले रमेश दत्त लेखकको नाम पनि आयो। एउटा कुरा चाहिँ हामी सबैले के बुझ्नु पर्यो भने भ्रष्टाचार भनेर जुन आरोप लाग्छ त्यो भ्रष्टाचारको आरोप यदि मनी ट्रेल केलाई भनिन्छ? पैसो यहाँबाट यहाँ सर्यो, यो बाटो भएर सर्यो, यहाँ पुग्यो। मनी ट्रेल फेला नपरुन्जेलसम्म भ्रष्टाचारको आरोप सिद्ध गर्न सकिँदैन, सकिँदैन, मिल्दैन। अदालतले त्यो के आधारमा भन्ने? योभन्दा अगाडि जेल गएका मान्छेहरू, जयप्रकाशजी जेल बस्नुभयो, गोविन्दराज जोशीलाई पनि कारवाही भयो, खुमबहादुरजीलाई कारवाही भयो, तर उहाँहरू सबैको सम्पत्ति स्रोत अनुसार सम्पत्ति र स्रोत म्याच नगरेको मात्रै आरोपमा पर्नुभयो। फलानु भ्रष्टाचार गरेको फलानु काममा भनेर गर्न सकेका होइन। किन फलानु काममा भनेर गर्नलाई मनी ट्रेल, त्यो पैसा यसरी एबाट बी भन्ने खातामा, बीबाट सी भन्ने खातामा, बाप क्यास भयो यस्तो फलानु घरमा यसरी पुगेको भनेको सप्रमाण आउनुपर्छ। हुनसक्छ रमेश दत्त लेखकको अहिले मन्त्रालयमा मनी ट्रेल त्यो फेला नपर्ला कि, अब मनी ट्रेल फेला नपरेकै कारणले चोखिने चाहिँ होइन है, जनताको नजरमा चोखिँदैन, जनताको नजरमा चोखिँदैन। तर यो सबै मैले फेरि फेरि फर्केर आएँ, यी तिनैजना शीर्ष र शीर्ष वरपरको शीर्ष बराबरको शीर्षहरूले जति सक्दो छिटो सम्मानजनक रूपमा बहिर्गमनको बाटो लिनु यो मुलुकको लागि कल्याण हुन्छ, व्यवस्थाको लागि पनि कल्याण हुन्छ, सबै हिसाबले कल्याण हुन्छ। तर मैले भनेर फेरि हुनेवाला छैन भन्ने पनि मलाई थाहा छ, किनभने उहाँहरू त अब आफू नभएपछि आफ्नो फलानु, आफ्नो नभएपछि आफ्नो फलानु, फलानु फलानु सन्तानसम्म कहाँसम्म पुग्नुपर्ने हो, त्यहाँसम्म पुग्ने उहाँहरूको लालसा इच्छा भएको हुनाले छोड्नेवाला हुनुहुन्न। तर यसले के गर्ने भयो त भन्दाखेरि यी तिनैजनाको म्युजिकल चेयरमा घुमिरहन्जेलसम्म जनतामा वितृष्णाको मात्रा बढ्दै जाने हो, बढ्दै जाने हो, बढ्दै जाने हो। र यसरी बढ्दै गएपछि यसले वितृष्णा हदैसम्म बढ्दै गएपछि कुनै राजा आउने वा व्यवस्था फालिने होइन, चरम अराजकतामा जान्छ मुलुक, चरम अराजकतामा जान्छ। र वारलर्ड्स जसलाई भनिन्छ, युद्ध सरदारहरू, वारलर्डहरूको नियन्त्रणमा मुलुक जाला कि भन्ने डर हुन्छ। त्यो भयो भने यो नेपालको लागि, नेपालीको लागि, आम जनताको लागि असाध्यै असाध्यै दुर्भाग्य हुन्छ। झन् यो प्रधानमन्त्रीजीको अहिले अभिव्यक्ति जुन छ काठमाडौँ कब्जा गर्ने, त्यो त झन् अर्को वारलर्डै जन्माउने अभिव्यक्ति भयो। कसलाई के लाग्छ सबै सोच्नु होला, विचार गर्नु होला, किनभने मुलुक हाम्रो सबैको, मुलुक जोगाउनुपर्छ, लोकतन्त्र पनि जोगाउनुपर्छ, दुइटै जोगिनुपर्छ। यति भन्दै आजलाई मैले छुट्टी लिएँ। नमस्कार।